टक्क चाहिँ यता ल्याउनु
हाई।
लैजाऊ, बिनाम लैजाऊ। मासु ढलिसकेर नि यस्तो बनाइसकेको छ।
के बोले? के बोले?
अब चाहिँ मासु, अब चाहिँ खाना बाँडिदिँदै हुनुहुन्छ।
A few moments later.
Hello guys, आज चाहिँ संसरे पूजा रहेको छ हाम्रो। अहिले चाहिँ म संसरे पूजा गर्ने ठाउँतिर जाँदैछु, हेर्न सक्नुहुन्छ। आज चाहिँ मासु काट्छ, गाउँभरिको मान्छे भेला हुन्छ। म चाहिँ अहिले पूजापाठ गर्न आइसकेको छु। अब यही डाँडामा हो, अक्षताहरू मिलाउँदै हुनुहुन्छ बाजे, अनि यता मामा हुनुहुन्छ, यता ठुलो बुवाले मिलाउँदै हुनुहुन्छ। यो भगवानको ढुङ्गाहरू टक्क मिलाएर राख्दै हुनुहुन्छ। अनि अहिले चाहिँ हामी गाउँभन्दा हल्का तल डाँडामा वर्षेनी यसरी नै चढाउने गर्छ संसरे पूजा गरे पूजा भनेर। मामाले भैँसी यता तान्दै हुनुहुन्छ, अबिर सबिर लगाएर मिलाउँदै हुनुहुन्छ। यता ठुलो बुवाले यसरी मिलाउँदै हुनुहुन्छ। अब पूजापाठको लागि राँगा काट्नुपर्छ। यहाँ चाहिँ वर्षको दुईचोटि काट्नुपर्छ। यहाँ हाम्रो संसरे पूजा हो। सबैजना आइसक्नु भएको छ, अझै आउने क्रम जारी नै छ। अक्षताहरू यता मिलाउँदै हुनुहुन्छ। अब यो सबैजना आइसकेपछि यो मकै, कोदो अनि सबै मिसकट गरेको छर्काउनुपर्छ है।
लामो ओजे लामो दाइ याजी ङा यम्बुर मुरु बुला न्याङमा गए हाजी जे जमरम सब सब हो पैसा जुडो रोज पैसा यामा न्या दा खाजी बिमा मुलामा
अक्षताहरू पर्खिँदैछ सबैजना, अझै आउन बाँकी छ। गाउँभरिको मान्छेहरू आउने क्रम जारी छ। भैँसीलाई यस्तो पर्साइसकेको छ सबै धोएर टक्क लगाएर। अब यतातिर नै पूजापाठको लागि सबै तयारी भइसक्यो। गाउँतिरको अक्षताहरू ल्याउन चाहिँ अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि कुर्दैछन् यता सबैजना। हाम्रो गाउँ चाहिँ ठ्याक्कै यही माथि हो, यहीँतिर छ गाउँहरू, यहाँबाट माथितिर छ सबै गाउँहरू, अनि यो साइडमा पनि छ गाउँ। यतातिर पनि बसिरहेको छ। अघि नै अक्षताहरू लिएर आएर सानो बाबु नानीहरू अनि यतातिर हुनुहुन्छ। अनि यता आगो फुक्दैछ, स्याउला लिनको लागि आएको छ यतातिर केटाहरू। अनि यता चाहिँ मामा रुखमा हुनुहुन्छ, स्याउला काट्दै हुनुहुन्छ। अनि स्याउला चाहिँ तलतिर छ। अब यो स्याउला माथि लगेर मासु राख्नको लागि हो यो स्याउलाहरू काट्दै हुनुहुन्छ। मामा यता माथि गएर आइसक्नु भएको छ, स्याउला तल झारिसकेको छ। यो सानो डालो जस्तोमा चाहिँ मासु हालेर लाने हो, मासु हाल्नको लागि लिएर आएको हो।
लाँदैछ सानो सानो बाबाहरूले स्याउला। अब यो माथि स्याउलामाथि चाहिँ मासु हाल्नुपर्छ, त्यसको लागि काट्ने हो यो स्याउला चाहिँ। बसेतको आख्रेन पनि आउँदै हुनुहुन्छ यता अक्षता लिएर, स्याउला लिएर जाँदै हुनुहुन्छ मामा। अनि सबैजना यतातिर हुनुहुन्छ। अनि यता सानो बाबुले बोक्दै हुनुहुन्छ। लैजाऊ लैजाऊ बिनाम लैजाऊ। केटाहरूले स्याउला तान्दैछ। अब यो स्याउला चाहिँ मलाई दिने अनि यहाँसम्म ल्याउने। तान्दैछ भान्जाहरू, सानो सानो बाबुहरू यता स्याउला तान्दैछ। स्याउला लिएर आएर अब यतातिर काट्दै हुनुहुन्छ। यो सानो सानो गरी काट्नुपर्छ। केटाहरू यतातिर छ। अक्षता लिएर भनेर कराउँदै हुनुहुन्छ यतातिर सब गाउँभरिकोलाई। आखिर आउँदै हुनुहुन्छ अक्षता लिएर यतातिर। सबैजना आइसक्नु भएको छ। अब चाहिँ पूजापाठ गर्ने। अनि हाम्रो तामाङ जाति अनुसारले अब एउटा नाम दिएको हुन्छ, यो पर्स्याउने अनि पूजापाठ गर्नलाई लम्बु भनेर चिनाएको हुन्छ। उहाँले चाहिँ जुनसुकै पूजापाठहरू पनि उहाँको हातबाट गर्नुपर्छ। अझ पनि उहाँले यता दाइले यो दिँदै हुनुहुन्छ, यो चाहिँ यहाँ फाल्नुपर्छ यसरी सबैले। अनि यसरी गर्यो भने आफ्नो घरमा भएको भूत प्रेतहरू सबै जान्छ भन्ने धारणा अथवा मान्यता छ, पहिल्यैदेखि नै गर्दै आएको। हाम्रो लामा बाजे हो। टाउको चाहिँ यता ल्याउनु पर्ने रहेछ, यहाँ चढाउनु पर्छ रे टाउको, यसरी रगत हाल्नुपर्ने रहेछ। अब टाउको रगत यहाँ चढाइसक्यो। अनि रगत थाप्दै हुनुहुन्छ मामा, अनि यतातिर समाउँदै हुनुहुन्छ। भैँसी चाहिँ ढालिसक्यो। अब चाहिँ खानासाना बनाउनु छ। यता मामाले खाना बनाउनको लागि तयारी बनाउँदै हुनुहुन्छ यतातिर। अब यसमा पानी हाल्नुपर्ने हो खानाको लागि। अगाडितिर सानो सानो बाबु नानीहरू खेल्दै हुनुहुन्छ, रमाइलो छ। मासु ढलिसकेर नि यस्तो बनाइसकेको छ। अब चाहिँ मासु काट्ने क्रम जारी छ अझै।
काट्दै हुनुहुन्छ। यतातिर
खनल म यो लैछु।
मासु काट्दै हुनुहुन्छ। यतातिर सबैजना मामाहरू अनि सबै हुनुहुन्छ। यता चाहिँ राँगाको टाउको चढाएको छ,
च्वाट्टले ल ल रला छोबमा ठुनो चुला डबल।
मामाले यता फुक्दै हुनुहुन्छ। यता फुक्दै हुनुहुन्छ मामाले। फुक्छु, खतरा ठुलो हुने रहेछ। लगेर उता जाँदै हुनुहुन्छ। अगाडि भाग लाउनुपर्छ अब सबैलाई। 32,000को भैँसी 400 कति कति पर्ने रहेछ।
पहिला 81वटा मोल धेरै घटिदिनु।
आङ्ग्रेनहरू नि आउनु भएको छ। यता हजुरआमाले घाँस लिएर आउँदै हुनुहुन्छ। यता आख्रेन हुनुहुन्छ। अनि यतातिर चाहिँ सबैजना मासु काट्दै हुनुहुन्छ। भैँसी काटिसकेपछि अब पूजापाठको क्रम जारी छ। यता मामाले पूजापाठ गर्दै हुनुहुन्छ भैँसीको टाउको साउको राखेर। यतातिर सबैजना मासु काट्दै हुनुहुन्छ। अनि उतापट्टितिर चाहिँ भुराहरू खेल्दैछ सबैजना। यतातिर चाहिँ मासु काट्दै हुनुहुन्छ सबैजना।
बाबा
सबैजना मासु काट्ने क्रममा हुनुहुन्छ। यता अनि
के बोले के बोले?
यता मासु पकाइसक्नु भएको रहेछ। यता खाना पाकिसक्यो। अनि यता खुट्टाहरू पोल्दै हुनुहुन्छ। अनि यो चाहिँ सामानहरू अहिले मासुमा हाल्नको लागि मासु पकाउनै बाँकी छ। यतातिर काट्दै हुनुहुन्छ सबैजना मासु पकाउनको लागि यतातिर तयारी गर्दै हुनुहुन्छ। यता खानासाना पकाउँदै हुनुहुन्छ। अनि यता मासु पकाउँदै हुनुहुन्छ आख्रेनले। तयारी अवस्थामा तयारी हुँदैछ सबै। अनि यता कोही बसिरहनु भएको छ। यता हाम्रो आख्रेन चाहिँ सुल्बो तान्दै हुनुहुन्छ। अनि बाजे नि हुनुहुन्छ। सबैजना यतातिर मासु काट्दै हुनुहुन्छ। यो मासु चाहिँ पकाउनु पर्ने अहिले यता पकाउँदै हुनुहुन्छ। अनि उतातिर चाहिँ भुराहरू खेल्दैछ। यता चाहिँ छुटाउँदै हुनुहुन्छ छाला, राँगाको छाला हो यो चाहिँ। भाग लगाउँदै हुनुहुन्छ। हाम्रो टोटल 79 घर रहेछ।
यतातिर मासुहरू सबै काटेर छुट्याइसकेको छ, अब भाग लगाउनै बाँकी छ। अनि उता मासु खाना पकाउँदै हुनुहुन्छ ठुलो बुवा र भेनाजुले।
नम्स्यो कामारे के फेरि लासेङ नम्सी हेर।
अब चाहिँ मासु भाग लाउँदै हुनुहुन्छ
ल यो नि मलाई चुरी मिनोङसिम बिजोग रमाइलो हो।
छुट्टा छुट्टै। मासु छुट्याइसकेको छ, यहाँ एक भाग आइसकेको छ। अब यता चाहिँ मासु केटाहरूले मासु हाल्दैछ। यतातिर लाइनमा बसिसकेको छ सबैजना। यता मासु जोख्दै हुनुहुन्छ हाम्रो मामाले। मासु पकाउँदैछ। अब यो मासु सबैलाई बाँड्नुपर्छ, खाना र मासु। ल यता हेर, यता हेलो भनिदेऊ।
Bye.
दुधको दुध पानीको पानी छुटाउनलाई यता मामा बस्नु भएको छ बराबर मिलाउनको लागि। मासुको भाग चाहिँ 79 घर छ हाम्रो, 79 भाग लाउनुपर्छ। मासु थप्दैछ यता जोख्नको लागि भाइले। अनि उता सालो भाइले चाहिँ यतातिर मासु जोख्दै राख्दै जोख्दै हाल्दै गर्दै हुनुहुन्छ। मासु बाँडफाँड गर्दैछ, यति बाँडिसक्यो, हालिरहेछ अनि नाप्दैछ, जोख्दैछ। अनि साइड साइडमा बस्नेहरूले हाल्दैछ। अनि दुईजनाले भाग छुटाउँदैछ भने एकजनाले चाहिँ जोख्नको लागि हालिदिँदै हुनुहुन्छ। स्पेसल 7 स्टारको कुकले पकाउनु भएको यता एकदम मिठो छ होला, खानै बाँकी छ। यता त अहिले रगत सँगसँगै मासुहरू पकाएको छ यतातिर चाहिँ। अनि खाना नि अलरेडी पाकिसकेको छ, यहाँ भएको सबैले बाँड्नुपर्छ। यतातिर नि सबैजना मासु काट्दै हुनुहुन्छ, भाग लाउँदै हुनुहुन्छ। 79 घरलाई भाग लाउनुपर्छ। अब चाहिँ खाना बाँडिदिँदै हुनुहुन्छ यतातिर।
तले मुपुला मुपु चाहिँ।
केटाहरू खाना खाँदैछ। अब चाहिँ सबैजना भाग लगाइसक्यो, सबैजना कोही हाल्दै हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ। यता मासुको भाग चाहिँ लगाइसकेको छ। टोटल 79 भाग गाउँभरि हाम्रो टोटल घर नै त्यति रहेको छ।
मासु भाग लगाउने काम सबै सकिसक्यो। अब एकछिनपछि सबैजनाले आफ्नो लागि भाग टिप्ने जाने हो आफ्नो घरमा। पकाउने, खाने, पोल्ने, खाने सबै सक्यो। अब आफ्नो भाग टिप्ने जाने हो। सबैजना टिप्दै हुनुहुन्छ, म नि एकछिनमा टिप्ने हो। यता मासु टिपिसकेको रहेछ, यतातिर टिप्दै हुनुहुन्छ। मैले पनि टिपिसकेँ मासु। अब चाहिँ घरतिर जाने हो। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला र हेर्नुभएका सम्पूर्णलाई धेरै धेरै मनैदेखि धन्यवाद। सबैजना मासु टिपेर अब चाहिँ घरतिर जाँदै हुनुहुन्छ। यतातिर चाहिँ अझै टिप्न बाँकी हुनेहरू चाहिँ बस्दै हुनुहुन्छ। अनि यता कोही टिप्दै हुनुहुन्छ। अब म चाहिँ घर जान लागेको। माथितिर गइसक्नु भएको छ सबैजना।
Yeah.